चाहिँ एउटा भैँसी यहाँ माथि चाहिँ बाजेहरूको भेटेछ, डन पल्टिन्छ। चाहिँ मेरो रक्सी उचाल्ने बेली भयो। चाहिँ म उचाल्नु लागेको, सघाउनु जानुपर्ने छ नि त। गाह्रो छ मलाई पनि, भन्नु पनि मिलेन। यस्तै हो गाउँघरको घरमा काम गर्नु परेपछि कहिले। यहाँ चाहिँ हाम्रो लोकल कुखुराको मासु काटेर तयार बनाइ राख्नुभएको छ। खुट्टाहरू देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँ खाजा खाने बेली भयो। चाम्रे यता यता, चटनी यता, विद्यार्थी पनि यता आइसक्यो।
राम्रो हुन्छ क्या, तर सिठी खालेको चाहिँ यस्तो हुन्छ क्या भए।
अनि खै माथि उमा त छ त बिरालो।
बेलुका चिया पनि ल्याइन, अन्त कहिले खानुहुन्न चिया।
बाजे
यता सलुदा डन उडाउने अरे भन्छु अहिले राणा मगर।
हाम्रो चाहिँ यहाँनिर
हाम्रोमा चाहिँ रोस्ट पाक्दैछ भन्नु न। दिएन।
दिनभरि काम गरेर चाहिँ साथीहरू हामी चाहिँ काम गरिवरी आएर चाहिँ यहाँनिर काकीहरूकोमा खाना खाँदैछौँ। यहाँनिर मासु देख्न सक्नुहुन्छ, यहाँ भात, यहाँ दाल भयो। काकी भयो, म त भयो हजुर। फेरि पनि हजुरहरू सामु नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। बिहानै देख्न सक्नुभयो मेरो गाई बस्तुको गोठबाट भिडियो स्टार्ट हुँदै गरेको। यहाँ देख्न सक्नुहुन्छ पानी जमाउने ड्रम। Guys welcome.
Welcome छ हजुर।
अहिले चाहिँ
क्यामेरा अठाउ मलाई यहाँ भाँडा धस्छौ।
बिहानको समयमा चाहिँ पुरै यहाँनिर रक्सी पार्नुलाई भाँडा कुटी धुनु हुँदैछ शिवराज चाहिँ। म नि सघाउन आउँदैछु है साथीहरू। मेरो अनि पछाडि काम थियो, घरभित्रको मेरो काम थियो भनेपछि मैले बुढालाई मात्रै काम चाहिँ लगाएको होइन। के तपाईँ केही गुनासो छ भाँडा धस्काउनु लाएर?
होइन, साह्रै गुनासो छैन। गुनासो गऱ्यो भने रक्सी खानु पाइँदैन।
यता देख्न सक्नुहुन्छ हाम्रो गाई भैँसीहरू पुरै घाम ताप्दैछ, घाम निस्किँदैछ साथीहरू। हाम्रो लेखमा चाहिँ यस्तै हो, ओछ्यानमै घामले भेट्छ। रक्सी पनि बसाइसकेको छौँ हामीले चाहिँ। बिहानको समयमा चाहिँ चराचुरुङ्गीले आवाज दिँदैछ। यहाँनिर चाहिँ पुरै खालखाल परेको थरी थरीका चराहरू आवाजसहित बिहानको समयमा कराइरहेको छ।
गोठ धन्दा सक्यो म चाहिँ बस्तु पाखा लाँदैछु। आइज कोपी हिँड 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 जा हिँड लाग्यो साथीहरू भैँसी खेद्नु, पाखा पुऱ्याउनु। हाम्रो चाहिँ यसरी पाखा पुऱ्यायो भने अरिन्छ, आज भोलिसम्म त अरिँदैछ। अनि जब छिट्टै फर्किन्छ त्यहाँदेखि गोठाला गर्नु थाल्नुपर्छ। यसरी म चाहिँ लाँदैछु बिहान बिहानै, बिहान भन्दा पनि 7:30 भइसक्यो। यस्तै छ साथीहरू। मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेरिदिनु होला। आजको मेरो भिडियो के कस्तो हुनेछ हजुरहरूलाई देखाउने नै छु। यहाँनिर चाहिँ एउटा भैँसी यहाँ माथि चाहिँ बाजेहरूको भेटेछ, डन पल्टिन्छ लाग्दैछ हाम्रो चाहिँ डराले। हजुर साथीहरू, आजको मौसम चाहिँ यस्तो छ है। मैले चाहिँ वस्तु त्यहाँसम्म पुरा राखेँ, त्यहाँनिर डाँडासम्म सजाएको ठाउँ जसम्म। अनि म चाहिँ अब घर फर्किँदैछु। यहाँ चाहिँ हाम्रो लोकल कुखुराको मासु काटेर तयार बनाइ राख्नुभएको छ। खुट्टाहरू देख्न सक्नुहुन्छ। यसलाई चाहिँ अब पकाउनुलाई म चाहिँ यहाँनिर तयार गर्दैछु। यो चाहिँ मैले बिहान बिहानै पकाउँदैछु, बिहान यस्तो बनाउन अर्ग्यानिक लोकल चिजहरू। यो चाहिँ मेरो रक्सी उचाल्ने बेली भयो। चाहिँ म उचाल्नु लागेको, सघाउनु जानुपर्ने छ नि त। भेट्यौ? रक्सी चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, धमिलो धमिलो भयो भने चाहिँ मेरो घरको रक्सी चाहिँ मिठो हुन्छ साथीहरू, सेतो भयो भने चाहिँ मिठो हुँदैन। यति चाहिँ मैले रक्सी पारेको 9-10 वर्ष भयो होला गाइजहरू, रक्सीको खेती गरेको। अनि त्यस पछाडि त्यो कुरा चाहिँ मलाई रक्सी चाख्नै पर्दैन। अलिक यो गिलेनमा चाहिँ नाम पनि लेखेको छ, अनि त्यस पछाडि यसको नाम चाहिँ छ सुँगुरे डिउ साथीहरू। अनि यहाँनिर चाहिँ म रक्सी लाउँछु। अनि त्यस पछाडि यो चाहिँ हाम्रो कागे रक्सीको खेती गरेको 8-9 वर्ष भयो। अनि रक्सी चाहिँ मैले चाख्नु पर्दैन है साथीहरू, म चाहिँ हेरेरै थाहा पाउने मान्छे हो। अनि त्यस पछाडि आजको रक्सी जे होस् धमिलो धमिलो छ। यसरी अब रक्सी उचालेर म चाहिँ खाना खाने हो। अनि खाना खाएर जाने जाने सघाउनु गाह्रो छ मलाई पनि, भन्नु पनि मिलेन। यस्तै हो गाउँघरको घरमा काम गर्नु परेपछि कहिले सघाउनु कहिले जागिरे भए त यति बेला अफिस पुगिसकिन्थ्यो होला। जागिरै नभएपछि घरको जागिर त गर्नै पर्यो, तलब पो आउँदैन साथीहरू, तर काम त आएको आएकै गर्छ। यस्तै हो, हेर्दै गर्नु होला। अब चाहिँ म रक्सी उचालिसकेँ, अब चाहिँ म खाना खान्छु अनि जान्छु सघाउनु। मेरो छ दाल र बङ्गुरको मासु साथीहरू। अनि यहाँ देख्नु सक्नुहुन्छ मकैको चामल र मिसाको भात। अनि यहाँ छ हाम्रो लोकल कुखुराको मासु। अब चाहिँ म खानु लागेँ। मासु साथीहरू म चाहिँ सघाउनु जान्नु अलिक हतार छ है मलाई चाहिँ। यस्तो हो साथीहरू। कुखुराको मासुमा पल्कै। हामी चाहिँ खर काट्ने मेलो गर्ने आयौँ। यहाँनिर खर काट्नुहुने अरे काकीहरूको। अनि अरू चाहिँ आउनुभएको छैन रहेछ, काकी पनि आउनुभएको छैन रहेछ। अहिलेको मौसम चाहिँ यस्तो छ, पर मान्छे रनिङ गर्दैछ। यता हो डाँडा, चखिया डाँडा। आमा छोरा हामी यता छौँ है सानो। हामीले चाहिँ यहाँनिर खर काट्दै त्यहाँ तल पुरै खर चाहिँ पातलो छ।
कोही केमिकल
मैले पछि कहाँ राखेँ नि?
हिजो त मेरो पनि ढिलो आयो हौ। त्यो खोलाभित्र माथि पहिरोमा गाई पसिगएछ, चर्दैथ्यो। उनीहरू निकालेर 5:30मा त मैले भैँसी घर पुऱ्याएको हिजो। आज चाहिँ पानी छ्याएपछि छिटो फर्किन्छ। नुन छ्याएको। यसपालि त बन्दना पछि बेलामा कट्दा आइआमा कुडी। आफ्नो
बेलामा काट्यो बेलामै खुवाएर नि सक्यो भन्नु न।
आफ्नो त अस्ति काटेको त खुवाइसक्यो।
आफ्नो त थन्काइसके भन्नु नि बरु। सुहाउँछ।
काटेर काटेको चाहिँ खुवाएको त्यति अलि एक चोली त छ काटेको मुले।
काकीको त खोइ छ त यति मुला खर पनि।
ससुरा बुहारी बारी मोल्ने कुरा गर्छ, कुरा पनि कता हरायो।
के मम्मी?
बारी मोल्ने कुरा गर्छ ससुरा बुहारी।
त्यो त खै।
अहिले मङ्सिरदेखि पो गोठिन्न होला।
भैँसी पठाउनु पऱ्यो अनि म यहाँ सामान ओसारेर सामान पुऱ्याएर भन्दै थिएँ। ठुला दिदीलाई आउनुभएको देख्नुहुन्छ बाउले, बाउको भाले खुरखुरी ढुङ्गामा स्वाइँ म पुग्दाखेरि रेती लाउनु ढुङ्गामा अनि बाउ जानुभयो। अर्को बिरानो कुहिँदैन होला नि है पछि। ए सबै लडेको कुरा काट्नु काटिदियो। होला नि है। यो अहिले नै बिग्रियो तँलाई। हिजो पनि यति लडेको त
मैले
नबोकी त पत्रै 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 हुन्छ। ल्याएको थिएँ, लगेछ बोकेर भन्नु मामाहरू ल्याएको थिएँ, सबै झोलाहरू खाल खाल पारेछ। लगेछ मैले झन्डै।
अब कुन केटाहरूलाई चिसो लाग्छ अनि घरदेखि धान्छ। कुमार चाहिँ जानु छोड्यो कि के हो? हिजो र आज कहिले नजाने हिजो 2 दिन भयो अरे गएन, आज पनि नजाने हुन्छ।
टेन्केको फेदीमा म बस्छु गोठामा, गाई भैँसी चराउँदै। हाम्रो चाहिँ यहाँ खाजा खाने बेला भयो। चाम्रे यता यता चटनी यता, विद्यार्थी पनि यता आइसक्यो।
खालेको चाहिँ यस्तो हुन्छ क्या।
अनि खै माथि उमा त छ न बिराटो।
आज चिया पनि ल्याइन, कहिले खानुहुन्न चिया।
बाजे
बाबु
यता सलुदा डन,
यता कोटीमा डन, ठिक्क बेलामा आइपुग्यो म चाहिँ स्कुलबाट।
कोटीमा कोटीमा फ्याउरी। गाँठे दिदीले भलक भन्दा गाँठे बोल्नु पुरै सिकिसक्यो बुवाहरूले पनि।
अनि
टिकटक बनाउनु चाली भएन।
सुप्रिम आऊ माम खानु, फोन कुदाउँछ कोही चाहिँ।
सानो भोलि कका पाउनु जाने हो?
मासुले भनेको निशाना छान्दै फाल्दो रहेछ नि, राम्रो राम्रो भने राख्दो रहेछ यो मासु त। नराम्रो खानु, नराम्रो खानु हो नि।
अनि त्यहाँ छानेरै राखेको हुन्छ, बेच्छ त नि।
म त के गर्दा पो
खतरा भयो नि। हाम्रो चाहिँ यहाँनिर
उडाउने अरे भन्छु अहिले राणा मगर। हाम्रोमा चाहिँ रोस्ट पाक्दैछ भन्नु न। दिएन।
दिनभरि काम गरेर चाहिँ अहिले चाहिँ हाम्रो घरमा होइन काकीहरूको घरमा बनाउँदैछ।
सलुदाले कल गरेर
यहाँ चाहिँ अब केटाकेटीहरू धमाधम भात खाँदैछन्।
हेर न, हेर हेर छाडा चिया नि।
साथीहरू, आज चाहिँ हामी दिनभरि खर काट्यौँ। खर काट्ने सिजन छ है। अनि त्यस पछाडि काटिवरी सकिवरी चाहिँ आज चाहिँ मैझारो भन्छ हाम्रोतिर चाहिँ। काम थालेको सके पछाडि चाहिँ मैझारो भन्छ है। अनि त्यस पछाडि काकीहरूको सघाउनु गएको थियौँ। मस्तसँगले नानीहरूसँग चिसो छ, त्यही पनि काम गर्नै पर्छ, यतिको गरेन भने त भएन साथीहरू, बिजोक रमाइलो भएको हुन्छ। आजभोलि चाहिँ अलिक मौसम पनि धेरै नै चिसो छ के, त्यही भई ओरी चाहिँ टक्कसँगले दिनभरि खर काटिवरी घरमा आएर चाहिँ म चाहिँ चारो सारो लाएर घरबाट चाहिँ काकीहरूको घरतर्फ गएँ। अनि त्यस पछाडि पुरै कुखुराको मासु पकाउनुलाई चाहिँ तयार गर्नु हुँदै थिएछ। पकाइवरी सबै केटाकेटीहरूलाई दिइवरी अब चाहिँ म पनि खानु बसेँ साथीहरू। मैले त दिइनँ, काकीहरूले नै, सल्जा दिदी हाम्रो फिटफोर हुनुहुन्छ, अनि सल्जा दिदी काकीले दिइओर्नु भएर म नि खानु थालेँ। म दिदी म अनि केटाकेटीहरू खाँदैछौँ धमाधम, अरू चाहिँ भान्से नै गर्नुहुँदैछ। यस्तै हो, रमाइलो पनि एउटा मेमोरी पनि साथीहरू। यो चाहिँ एकदम मेमोरी बन्ने छ मेरो लागि। अनि त्यस पछाडि म नि अब चाहिँ खानु पर्यो भनेर एकदम तयारी अवस्थामा पुरै खाना खानु बसेँ साथीहरू। हेर्नु हाम्रो चिकन छ यता है, अनि भात, चामलको भात। अनि त्यस पछाडि अब मजाले खाने हो। अनि खाइवरी चाहिँ फेरि घर निस्किनु पर्ने हुन्छ। अहिले लगभग 6:30 7 बज्नु लाग्यो भनौँ न। अचेलको छोटो दिन है, एकैछिनमा रात पर्छ, केही नगरी। बिहान अब अलिक ढिलो उजेलो हुन्छ, अनि अलिक बेलुका सुत्दै पनि अलिक अबेलो अबेलै हुन्छ। त्यस्तै 12 बज्छ होला। अनि बिहान ढिलो उठिन्छ नि त, अनि त्यस पछाडि घरको कामहरू गर्दा ओर्दा अनि यसो सघाउनु पनि हिँड्नुपर्ने हुन्छ। अनि त्यस पछाडि बेलुका नि एकैछिनमा 5 बजी 5:30 त अँधेरो भइसक्छ। अनि के गर्नु भ्याइँदैन हौ, बिजोग छ। गाउँघरको काम यति बेली नै हुन्छ। अब चाहिँ हाम्रो झन् आलु रोप्ने समय पनि धमाधम हुँदैछ। यस्तै छ साथीहरू, यतिन्जेलसम्म मेरो भिडियोलाई माया गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेर्दा हेर्दै like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। फेरि आउने दिन।